मैले डेङ्गुबाट बच्नलाई घर सफा गर्छु अनि पानी जम्मा हुन दिन्न घरमा।
पानी जम्ने खाल्डाखुल्डी हुन दिनु भएन। अनि हामीले चाहिँ फुल कपडा लगाउनु पर्यो, शरीर छोप्ने गरेर। त्यसै गरी आफ्नो घरमा मच्छर नपसोस् भनेर जालीहरूको प्रयोग गर्ने।
जुन डेङ्गु कालो र सेतो मच्छर हुन्छ, यसबाट बच्न घर वरिपरि खाल्टाखुल्टी राख्नु हुँदैन।
गएर आफूले जानेका र सिकेका कुराहरू अभिभावकहरूलाई पनि भन्ने र उहाँहरूलाई पनि जनचेतना जगाउने उद्देश्यले चाहिँ हामी आज विद्यालयको तर्फबाट हामी चाहिँ एउटा कार्यक्रम सानो छोटो तय गरेका थियौँ।
मच्छरको टोकाइबाट फैलिने डेङ्गु रोगले यति बेला देशैभरि महामारीको रूप लिएको छ। डेङ्गु रोगबाट बच्नको लागि एउटै मात्रै उपाय छ, त्यो हो मच्छरको टोकाइबाट बच्नु। हामी मच्छरको टोकाइबाट कसरी बच्न सक्छौँ? यसको लागि समाजमा सही जानकारी प्रवाह हुन जरुरी छ। मच्छरको टोकाइबाट आफू पनि बचौँ, अरूलाई पनि बच्न सल्लाह सुझाव दिउँ। हो, यही उद्देश्यले आज दाङको घोराई 17मा रहेको एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो क्षेत्रमा पर्ने गाउँ टोलहरूमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेको छ। आउनुहोस्, हामी पनि एभरग्रिन इङ्ग्लिस बोर्डिङ स्कुलतर्फ लागौँ।
सरलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
सरले आज यो जुन नेपालमा यति बेला डेङ्गुको बिक्री मारामारी धेरै छ, अब सरकारले चाहिँ के भनेको छ भने डेङ्गुबाट बचौँ, डेङ्गुले मच्छरको टोकाइबाट बच्यो भने डेङ्गुबाट बच्न सकिन्छ भनेको छ।
हजुर सर।
तर मच्छरको टोकाइबाट कसरी बच्ने त? अब रुमभित्र बाहेक मच्छरै मच्छर छन्, मच्छर कसरी कम गर्नेतिर सरकारको ध्यान छैन। तर तपाईँहरूले आज स्कुल एउटा अभियान चलाउनु भएको छ, यस विषयमा केही भनिदिनु न।
हजुर सर। यो नेपाल सरकारले जुन राखेको चाहिँ छ त्यस अन्तर्गत आज हाम्रो 17 नम्बर वडाको वडा स्तरीय कार्यक्रम अन्तर्गत हाम्रो विद्यालयले पनि चाहिँ यो हाम्रो सेवा क्षेत्रभित्र भएका चाहिँ अभिभावकहरू, आम जनताहरूलाई यो मच्छरबाट चाहिँ को टोकाइबाट बचेर कसरी चाहिँ हामी स्वास्थ्य स्वस्थ रहन सक्छौँ भन्ने सन्दर्भमा हामीले पनि जनचेतनामूलक कार्यक्रम चाहिँ गरेका हौँ।
हजुर हजुर
विद्यार्थीहरू अब सानो विद्यार्थी भएको हुनाले धेरै एरिया चाहिँ जान सकिएन। सामान्यतया एउटा छोटो चाहिँ एरियामा गएर आफूले जानेका र सिकेका कुराहरू अभिभावकहरूलाई पनि भन्ने र उहाँहरूलाई पनि जनचेतना जगाउने उद्देश्यले चाहिँ हामी आज विद्यालयको तर्फबाट हामी चाहिँ एउटा कार्यक्रम सानो छोटो तय गरेका थियौँ सर।
पाउनुभयो तपाईँको यो अभियानले चाहिँ कतिको सफलता?
नै अभिभावकहरूले एकदमै राम्रो मान्नुभएको छ। कसैले चाहिँ यसो औलाहरू चाहिँ उठाएर हामीलाई चाहिँ बिचबिचमा स्वागत चाहिँ गर्नुभएको थियो। उहाँहरूले चाहिँ राम्रै रेस्पोन्स चाहिँ छ।
ए अब जस्तो अब के छ त यो डेङ्गुबाट बच्नलाई सरकारले यसतिर यतातिर कसरी काम गरे हुन्थ्यो, के कुरामा ध्यान दिए हुन्थ्यो भन्ने छ?
अब सरकारले त सबभन्दा त चाहिँ अब होइन वरपर चाहिँ सरसफाइहरूदेखि ल्याएर होइन एउटा विशेष अलि कार्यक्रम अलि राम्रै चाहिँ चलायो भने अलिकति सफल होला। सबैले आफ्नो क्षेत्रबाट सरकारले मात्रै भन्दा पनि हामी स्थानीय तहबाट नै अथवा स्थानीय स्तरबाट नै त्यो चाहिँ पहल गऱ्यौँ भने यो चाहिँ सफल हुन सक्ला भन्ने।
जस्तो अब अहिले त ठाउँ ठाउँमा मच्छर मार्ने कार्यक्रम पनि चलाइराखेको छ, यो ठाउँमा आयो कि आएन?
हजुर, त्यो अझै आइपुगेको छैन सर। अब मच्छर मार्ने कार्यक्रम चाहिँ आइपुगेको छैन।
ए, अब थोरै स्कुलको बारेमा यसो परिचय केही भनिदिनुहुन्छ?
हाम्रो विद्यालय चाहिँ यो घोराई 17 मा रहेको एभरग्रिन इङ्ग्लिस स्कुल। हामी चाहिँ धेरै पहिलेदेखि नै विद्यालय चाहिँ स्थापना भएको, तर चाहिँ धेरै बावजुद पनि चाहिँ विद्यालय चाहिँ धेरै प्रगति गर्न नसकेको स्थिति थियो। हामी विगत 4-5 वर्ष अगाडि चाहिँ आएर यो क्षेत्रमा चाहिँ कमसेकम 30-35 जना विद्यार्थीबाट अहिले हामीले मिहिनेत गरेर 150-200 जना विद्यार्थी चाहिँ गराएर चाहिँ हामी यो सेवालाई, यो क्षेत्रलाई चाहिँ सेवा गर्ने चाहिँ एउटा मौका चाहिँ हामीले पाएका छौँ। त्यस सन्दर्भमा हामी चाहिँ यहाँका अभिभावकहरूलाई बजारमा पाइने शिक्षा यहीँ गाउँमै चाहिँ होइन इङ्ग्लिस मिडियमको राम्रो चाहिँ क्वालिटी एजुकेसन चाहिँ दिनलाई हामी चाहिँ तत्पर भएर चाहिँ हामी एउटा टिम छ हाम्रो, त्यो हामी यहाँ चाहिँ आएका छौँ।
हजुर हजुर, शुभ नाम सरको?
मेरो पोषण पोखरेल।
धन्यवाद सर। तिम्रो नाम चाहिँ?
दीपिका चौधरी।
यो डेङ्गु रोग भन्ने चाहिँ के रहेछ, यसबाट बच्नलाई के के गर्नुपर्छ?
यसबाट बच्नलाई खाल्टाखुल्टीमा पानी जम्न दिनुहुन्न। आज खाली खाल्टाखुल्टीमा पानी जम्न नदिने अनि प्रशस्त मात्रामा पानी र जीवनजल पिउने अनि र हरियो सागपात, माछा मासु र अन्डा खाने भनेर।
ए ल, अनि
घर सफा गर्ने।
अनि घरको झ्याल ढोकाहरूमा लामखुट्टे नपस्ने गरी जाली लगाउने, जाली हाल्ने भनेर हामी यस्तै गऱ्यौँ। हजुर,
तिम्रो नाम के हो?
सुहन पोखरेल।
यो डेङ्गु कस्तो खालको रोग हो,
यो डेङ्गु एक मान्छेबाट अरू मान्छे हुने सर्दैन। जुन डेङ्गु कालो र सेतो मच्छर हुन्छ।
यसबाट बच्न के के गर्नुपर्छ?
यसबाट बच्न घर वरिपरि खाल्टाखुल्टी राख्नु हुँदैन, घर वरिपरि सफा राख्नुपर्छ।
झुल परे
बिहान, दिउँसो, साँझ, राति जतिखेर पनि झुल लगाएर सुत्नुपर्छ।
मेरो नाम आकृति मगर।
आकृति पूर्णिमा कति क्लासमा पढ्छौ?
म पाँचमा।
पाँचमा। यो डेङ्गु कस्तो खालको रोग हो?
डेङ्गु अरूलाई सर्दैन कि एउटा मच्छर हो डेङ्गु, त्यसले टोक्यो भने चाहिँ डेङ्गु लाग्छ।
तिमीले डेङ्गुबाट बच्नलाई के के गरिरहेको छौ आजसम्म?
मैले डेङ्गुबाट बच्नलाई घर सफा गर्छु अनि पानी जम्मा हुन दिन्न घरमा, अनि के के गर्छु।
अरूलाई पनि चाहिँ यसको जानकारी गराएको छौ? शुभ नाम चाहिँ?
नमस्कार, मेरो नाम सविता भण्डारी।
सविता भण्डारी। जस्तो अब आज तपाईँको स्कुलले चाहिँ जनचेतनामूलक कार्यक्रम चलाएको छ, डेङ्गुबाट बचौँ, डेङ्गुले चाहिँ धेरै ज्यान लिन सक्छ, यो चाहिँ मच्छरबाट धेरै फैलिरहेको छ, मच्छरबाट कसरी बच्न सकिन्छ भन्ने कुराहरू चाहिँ जनचेतनामूलक कार्यक्रम चलाउनु भयो। यो खास गरी डेङ्गु चाहिँ कस्तो खालको चाहिँ ऊ हो त?
डेङ्गु चाहिँ हामीले सामान्य अर्थमा बुझ्दाखेरि यो एक किसिमको सरुवा रोग हो। यो चाहिँ अहिले एकदमै महामारीको रूपमै फैलिरहेको छ। यही नै हो, सरुवा रोग हो डेङ्गु चाहिँ।
जस्तो यसबाट बच्नलाई के के गर्नु पर्दा?
यसबाट बच्नको लागि सर्वप्रथम त हामीले अब आफ्नो घर वरिपरि खाल्डाखुल्डी, पानी जम्ने खाल्डाखुल्डी हुन दिनु भएन। अनि हामीले चाहिँ फुल कपडा लगाउनु पर्यो, शरीर छोप्ने गरेर। त्यसै गरी आफ्नो घरमा मच्छर नपसोस् भनेर जालीहरूको प्रयोग गर्ने, अनि त्यसै गरी हामी सुत्दाखेरि झुलको प्रयोग गर्ने अनिवार्य रूपमा। यिनै नै यसका बच्ने रोकथामका उपाय हो।
रोकथामको उपाय। अब कस्तो प्रतिक्रिया पाउनुभयो तपाईँले जुन अभियान आज चल्नुभयो, यो साँच्चीकै पोजिटिभ छ, अभिभावकहरूबाट कस्तो खालको प्रतिक्रियाहरू पाउनुभयो त?
हजुर, योबाट चाहिँ हामीले राम्रै प्रतिक्रिया पायौँ अभिभावकबाट पनि, किनकि अब सबैलाई यो विषयमा थाहा नहुन सक्छ, थाहा नभएकालाई थाहा पनि भयो र अब बच्नुपर्छ भन्ने अलिकति सबैमा चेतना हुन पुग्यो।
राम्रै नै प्रतिक्रिया।
ल ल अलिअलि जोरले।